अहिले संसदमा के छलफलको विषय छ भने प्रधानमन्त्री देख्न पाइएन अनि प्रधानमन्त्री राष्ट्रिय पोसाकमा आएनन्, उनी अनौपचारिक पहिरनमा आए अनि राष्ट्रपति रामचन्द्र पौडेललाई अपमान गरे। अब यो पछिल्लो सन्दर्भको नयाँ पुस्ता र पुराना पुस्ताहरू बीचको यो एउटा हेर्ने नजरमा आएको भिन्नता, अर्थात् जो नयाँ पुस्ता छ त्यो औपचारिकतामा त्यति विश्वास गर्दैन, तर सायद संस्कृतिको संरक्षणमा लागि परेको चाहिँ छ भन्ने म ठान्दछु, खास गरी बालेन्द्र शाहलाई। अब राष्ट्रपति रामचन्द्र पौडेल उप उनको उपस्थिति यसकारण उनले कुनै न कुनै ढङ्गले यो जो राष्ट्रपति रामचन्द्र पौडेलजी छन् उनले हाम्रो प्रतिनिधित्व गर्न सक्दैनन् भन्ने ठम्याइमा सायद प्रधानमन्त्री बालेन्द्र शाह पुगेको भन्ने मैले अनुमान लगाएँ। नहुन पनि सक्छ, तर किनभने यसो सम्झनुहोस् त, रामचन्द्र पौडेलले के गरेका छन्? सरकारका तर्फबाट पठाइएका अध्यादेशहरू फिर्ता पठाउने, असहयोग गर्ने र उनले सल्लाह कसको लिइरहेका छन्? त्यही काङ्ग्रेस, त्यही कम्युनिस्ट, त्यसका निकटका मानिसहरूको सल्लाह लिइरहेका छन्। त्यो कुरा उनी सूचनाभन्दा बाहिर छन् त छैनन्। त यसकारण पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति रामचन्द्र पौडेल अथवा राष्ट्रपतिलाई त्यति पाच्य छैन, ग्राह्य छैन। अनि त्यसकारण सायद हुनसक्छ प्रधानमन्त्रीलाई लागेको हुनसक्छ हाम्रो यो नयाँ पुस्ताको नेतृत्व 80 वर्ष पार गरेका रामचन्द्र पौडेलले गर्न सक्दैनन् र त्यो प्रतीकको रूपमा रहन सक्दैनन्। त के गर्लान् अब यसो हेर्दाखेरि? अब यो उनले गर्ने विषय हो, किनभने यो निर्वाचित जो सरकार छ, यो निर्वाचित सरकार झन्डै 2/3 बहुमत निकटको छ। राष्ट्रिय सभा यो पछिल्लो निर्वाचित होइन, यो पुरानो म्यान्डेट हो, पुरानो भइसक्यो, नयाँ अवस्था प्रवेश गरिसक्यो देश। किनभने त्यो अनि प्रदेश सरकार पुरानो हो, स्थानीय पुरानो हो, अनि राष्ट्रपति उपराष्ट्रपति पनि पुरानो हो। रामचन्द्र पौडेल तनहुँका काङ्ग्रेसका नेता परे, रामसहाय प्रसाद यादव उनी पनि मधेसका परे। त त्यो जुन पार्टीको प्रतिनिधित्व गर्छन्, काङ्ग्रेसको प्रतिनिधित्व गर्ने रामचन्द्र पौडेल पार्टी ख्याउटे भइसक्यो, अर्को रामसहाय प्रसाद यादव उनको त झन् आसाध्य उपराष्ट्रपतिको त पार्टी नै स्वाहा भइसक्यो। त्यसकारण यो नयाँ पुस्ता र पुराना पुस्ता बीचको लडाइँको रूपमा मैले बुझेँ र विकल्पको खोजीमा सायद कस्तो राष्ट्राध्यक्ष मुलुकका लागि चाहिने, सायद राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन्द्र शाह त्यसको खोजीमा, त्यो वैकल्पिक खोजीमा लागेको हुन सक्ने मैले अनुमान गरेँ। अब नम्बर 2, रामबहादुर थापा बादल, नेकपा एमालेका संसदीय दलका नेता। अब यिनी पुराना माओवादी, हिंसाको माध्यमबाट स्थापित भएका नेता, अपमान गर्न खोज्या होइन, हिंसाबाटै नेपालमा राजनैतिक ढङ्गले स्थापित भएका मानिसहरू छन्। त्यसमध्येमा यो अहिलेको अवस्था र पञ्चायतकालीन नेताहरू हिंसाबाट स्थापित भएका होइनन्, एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत उनीहरू स्थापित भए। यो राष्ट्रिय स्वतन्त्र पार्टीको जो पछिल्लो नेतृत्व छ यो हिंसाको माध्यमबाट स्थापित भएन, यो पनि स्वाभाविक ढङ्गले चुनावी माध्यमबाट एउटा आम मुभमेन्ट आन्दोलनबाट, यसले हतियार उठाएन तर यो आफूलाई स्थापित गर्न सफल भयो। विगत र वर्तमानमा त्यो भिन्नता छ है। दुईवटा पक्षलाई ख्याल गर्नुहोस्। पञ्चायतकालीन नेताहरू जो स्थापित भए खुनी हमलाबाट उनीहरू स्थापित भएका होइनन्, हतियार उठाएर मान्छेको हत्या गरेर स्थापित भएका होइनन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि अर्थात् बालेन्द्र शाहको जो सरकार छ यो पनि हिंसा अथवा हत्याबाट स्थापित भएको होइन, यो जनमतबाट स्थापित भएको, त्यति फरक छ। अब रामबहादुर थापा बादल के बोल्न थाले भने अब यिनले डुबाउने भए नेकपा एमालेलाई। अब उनको बोली यसो सुन्दाखेरि बडा आश्चर्यजनक ढङ्गले उनले बोले, जुन परिवर्तनमा देश गएको छ, राष्ट्रिय झन्डा ओढेर देश जलाउनेहरू, यस्तो भाषा प्रयोग गरे। दोस्रो भाषा उनले के प्रयोग गरे, यो अराजकहरूको भिड भनेर राष्ट्रिय स्वतन्त्र पार्टी र परिवर्तनमा लागि परेका मानिस।
त्यो वास्तवमा भन्ने हो भने लाखौँ नेपालीको सहभागिता छ, त्यसलाई अराजकहरूको भिड भने। र तेस्रो, नेपाली सेना किन मूकदर्शक भयो भनेर प्रश्न उठाए। अर्थात् नेपाली सेनाले भट्टाभट मान्छे मारिदिनु पर्थ्यो र काङ्ग्रेस र कम्युनिस्टको सत्तालाई बचाइदिनु पर्थ्यो भन्ने उनको आशय देखिन्छ। त यस्तो भनाइले नेकपा एमाले बाँच्छ, जनताका माझमा टिक्न सक्छ? यो त नेकपा एमाले डुबाउने चाला भयो। अब यो केपि वलि योभन्दा फरक ढङ्गले, अर्कै अराजक ढङ्गले बोल्थे, अब यिनले त झन् डुबाउने जस्तो देखियो। र यिनले नेकपा एमालेको संसदीय दलका नेताका हैसियतले संसदमा बोलेको कुरा यसलाई रेकर्डबाट सभामुखले हटाइदिए। भनेपछि यस्तो अराजक व्यक्तिको नेतृत्वमा त्यो नेकपा एमाले कसरी संसदलाई अघि बढाउला, यो एउटा चिन्ता गर्नुपर्ने विषय यहाँ देखियो। एक दोस्रो, यो दोस्रो विषय मैले यहाँहरूका समक्ष प्रस्तुत गरेँ। अब तेस्रो विषय के भने चित्रबहादुर केसीजी हुनुहुन्छ। चित्रबहादुर केसी चाहिँ ज्योतिषी हुनुहुँदो रहेछ। ज्योतिषी किन भनेको भने मैले बालेन्द्र शाहको आगमन चाहिँ अब राजा फर्काउनका लागि भएको लेखेर राख्नुहोस् भनेर कुनै कार्यक्रममा सार्वजनिक रूपमा उनले घोषणा गरेछन्। अब यिनी राजनीतिमा असफल भएपछि यिनी के भएछन्? ज्योतिषी भएछन्। हुन सक्ला, राज संस्था स्थापित हुन पनि सक्ला, जनताले चाह्यो भने नहुने केही छैन, किनभने शाहहरूले नै निर्माण गरेको देश हो, उनीहरूकै यो एउटा साँच्चै भन्ने हो भने शाह वंशको यो एउटा यस्तो एउटा पुँजी हो जसले यो मुलुकलाई निर्माण गर्यो, उनको नेतृत्वमा गर्यो भनेपछि उनीहरू आउने कुरालाई कसले अस्वीकार गर्न सक्ला र? अर्थात् छन् विमतिहरू छन्, राजा कस्तो खालको राजा, सक्रिय राजा कि अथवा मतलब निरङ्कुश भन्ने भाषा पनि प्रयोग गर्छन्, निरङ्कुश राजा हो कि संवैधानिक राजा हो कि अथवा भूमिका शून्य राजा, यस्तो खालको कल्पना गरिन्छ। त्यो भोलिका दिनमा तपसिलमा जे जे नेपाली जनताले चाहँदै गर्लान् त्यो हुँदै जाला, त्यो तपसिलको विषय यो अहिले चर्चाको विषय छैन। तर सवाल के भने त चित्रबहादुर केसीले लेखेर राख्नुहोस् भनेको देख्दा त यिनी ज्योतिष भएछन्। अब राजनीतिमा असफल भएपछि यिनी ज्योतिषको रूपमा रूपान्तरित भएछन्। अब चौथो विषय मैले यहाँहरूका समक्ष के प्रस्तुत गरेँ भने कस्तो डरलाग्दो अवस्था छ देशको, ल हेर्नुहोस् त। अब यो एउटा समाचार सार्वजनिक भएछ। त्यो समाचार भनेको के हो भने प्रेम राई अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त उनी लगायतलाई ज्यान लिने प्रयोजनका लागि धम्की दिने व्यक्ति पाठक, अर्थात् यिनी रहेछन् यो प्रदीप अधिकारीले प्रयोग गरेको व्यक्ति। त यिनको नाम छ प्रकाश पाठक। यी प्रकाश पाठक को रहेछन् भने राष्ट्रिय युवा सङ्घका अर्थात् एमालेवाला युवा नेता रहेछन्। अनि यससँगै मिलेका रहेछन् अर्को ताराप्रसाद खरेल। त ताराप्रसाद खरेल र यी दुई मिलेर प्रदीप अधिकारी भनेको एउटा यस्तो खतरनाक मान्छे रहेछन्, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक जो अहिले प्रहरीको हिरासतमा छन्। यी प्रकाश पाठक र ताराप्रसाद खरेलले प्रहरी समक्ष बयान कस्तो दिए भने यिनले करोडौँ रुपियाँको डिल गरेर प्रेम राई लगायतको हत्या गर्नका लागि त्यो टोकन पनि दिइसकेका रहेछन्। यस अन्तर्गत उनले बयानमै बताए यो तहमा 8 देखि 10 करोड म दिन्छु, तर उनले चाहिँ मागेको 1 करोड मागेकोमा 1 करोड होइन म 8 देखि 10 करोड दिन्छु भनेर 2 करोड चाहिँ लेनदेन पनि भइसकेको रहेछ। बयान त्यसरी उनले दिए। ल हेर्नुहोस् त, बाफ, 2 करोड लेनदेन भयो। तत्कालीन नागरिक उड्डयन प्राधिकरणका प्रदीप अधिकारी जो अहिले प्रहरीको हिरासतमा छन् उनीसँग यो सब चिज भएको रहेछ। यो तहमा मानिस गिर्न सक्छ। त यो देशमा राज्य संयन्त्र त विगतमा कसरी प्रयोग भएको थियो भन्ने एउटा यो डरलाग्दो यो खुलासा।